फेरि अल्ट क्लिक गर्नुभयो भने यहाँबाट काट्ने यो क्रस जस्तो आउँछ नि, काट्न मिल्छ। सो मैले यसलाई तल राख्थेँ, यो यहाँ सिलेक्ट गरेँ। अनि यसपछि मैले के भने लेयरहरू हुन्छ नि, जस्ट यहाँनिरबाट अब यो जुन सिलेक्ट भएको छ नि यसमा चेन्ज गर्नु पऱ्यो भने यहाँबाट गएर तपाईँले एक्सपोजरहरू, ब्राइटनेसहरू, कन्ट्रास्टहरू सब चेन्ज गर्न सक्नुहुन्छ। अहिले म यु सेचुरेसनको के गर्छ भनेर देखाउँछु है। जस्तै तपाईँले यो यु सेचुरेसन के गर्छ भने यसलाई तपाईँले माथि तल ड्र्याग गर्नुभयो भने यसको कलर चेन्ज हुन्छ है। ब्याकग्राउन्ड कलर किन चेन्ज भइरहेछ? यु सेचुरेसन ल यो पनि अल्ट क्लिक गर्नुभयो भने यहाँ हभर गर्नुभयो भने यो भित्र अब यो यसरी कसरी किन गरिन्छ भन्दाखेरि तपाईँले यो लेयरमा मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट गर्नुभयो भने यो लेयरमा मात्रै हेर्नुहुन्छ। अघि ब्याकको पनि चेन्ज भइरहेको छ, यसको फेसहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सो सेचुरेसनहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यदि अब्जेक्ट कुनै एउटा अब्जेक्ट सेलेक्ट गर्नुभयो, जस्तै कि के गरौँ भन्दाखेरि मानौँ न यो अहिलेलाई म यहाँबाट अल्ट क्लिक गरेर क्यान्सल गरिदिएँ। यो कुन चाहिँ अनि डुप्लिकेट सबभन्दा टपमा ल्याएँ अनि यसको सिलेक्ट सब्जेक्ट भन्दा पनि यहाँबाट रिमुभ ब्याकग्राउन्ड गरौँ। तपाईँलाई यसको सर्टको यो जुन सर्ट छ नि यसको मात्रै कलर चेन्ज गर्नु मन लागेको छ भने के गर्दा हुन्छ भन्दाखेरि यहाँबाट सब्जेक्टको म्याजिक वान सिलेक्ट गर्नु, अनि यहाँ टोलरेन्स चाहिँ अलि घटाउनुहोस्। अनि यहाँ सिलेक्ट गर्नुभयो भने ब्ल्याक कलरको अब यो हाम्रो ब्ल्याक कलरको जति पनि सर्ट छ नि त्यो चेन्ज भयो। अनि यो अहिले ह्यु सेचुरेसनलाई म माथि लाएँ अनि के गरेँ भन्दाखेरि यो सेचुरेसन अल्ट अनि यहाँ हभर गर्नुभयो भने जस्ट यसमा लाउनु मिल्यो। सो अब यहाँनिर चेन्ज गर्नुभयो भने हाम्रो यो सर्टको कलरमा लाउनु पर्ने हो। एकछिन म अलिक गरेर यहाँबाट पनि ब्रेक गरेर चलाउन सक्नुहुन्छ। चेन्ज गर्नु पर्ने सेचुरेसन फेदर मार्क्स बाहिरको सिलेक्ट भयो जस्तो भयो। चेन्ज भइरहेको छ किन? एकछिन मेरोमा एकछिन म यो फेरि हेरेर भन्छु है, यो ग्लिच भइरहेको छ किन, अहिले पछि पनि आउँछ यो कुरा, सिङ्गल एउटा कसरी चेन्ज गर्ने भनेर। अब जस्तै यहाँनिर हेर्नुभयो भने चेन्ज हुनु भने ड्र्याग गर्नुपर्ने छ, सिटी यहाँबाट चेन्ज हुनुपर्ने हो। र यसलाई के गरौँ भन्दा लेयर यो डुप्लिकेट गरिदिउँ। लेयर यहाँ बसिरहेछ, यहाँ तल भयो, चेन्ज गर्नु। यसको कलर किन चेन्ज भइरहेछ, ब्ल्याक किन? सायद ब्ल्याक डार्क कलर यहाँबाट नर्मल डार्कन एन्ड कलर डज यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले यो माथिको मात्रै देखिरहेछ। सो बुझ्नुभयो है। हाम्रो यो यसको यो कलरको लागि यति हो। लेयरहरू कसरी राख्ने भनेर त्यो देखाइसक्यो। जस्तै कुनै लेयरको ग्रुप गर्नु छ भने हामीले उता क्यानभामा पनि सिकाएको थियौँ नि, ग्रुप गरेर राख्नुपर्छ लेयरहरू। सो यहाँ पनि ग्रुप गर्नलाई के गर्नु पर्यो भने जुन जुनलाई ग्रुप गर्नु छ त्यसलाई सिलेक्ट गर्नुहोस्। के भन्छ सिफ्ट यहाँ माथिको क्लिक जहाँ फर्स्टको क्लिक गर्नुभएको छ अनि यहाँ तलको यहाँ सिफ्ट क्लिक गर्नुभयो भने यहाँसम्म सिलेक्ट हुन्छ। अनि अर्को चाहिँ अल्टबाट क्लिक सिलेक्ट हुन्छ। जस्तै तपाईँले मानौँ न मैले यो लेयर के भन्छ कन्ट्रोल क्लिक गरेर यो लेयर, यो लेयर र यो यसलाई ग्रुप गर्नु छ भने जस्ट यहाँ ग्रुप गर्न सक्नुहुन्छ। ग्रुपको नाम पनि राख्न सक्नुहुन्छ, जस्तो कि सेचुरेसन चाहिँ यसरी। अनि यो तपाईँको जति पनि इलिमेन्टहरू त्यहाँभित्र यसरी ग्रुप गरेर बस्छ। यसरी गर्दाखेरि तपाईँको एउटा चङ्क छुटाउन सजिलो हुन्छ कि तपाईँले यो अहिलेलाई दुई चारवटा राख्नुभयो फरक परेन, तर पछि काम गर्दै जानुभयो भने एउटा लेयरमा 50वटा 60वटा जति पुग्न जान्छ, त्यति बेला चाहिँ यसरी ग्रुप गरेर राख्नुपर्छ अनि तपाईँले खोज्न सजिलो हुन्छ। सो त्यो अनुसारले ग्रुप गर्न सक्नुहुन्छ। यहाँ ग्रुप गर्ने डिफ्रेन्ट तरिका छ। यहाँ क्लिक गरेर ड्र्याग, यहाँबाट क्लिक गरेर ड्र्याग गरेर पनि यहाँ ग्रुपमा ल्याएर गर्न सक्नुहुन्छ। हाम्रो अल्ट गरेर पनि एउटा एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। सिफ्ट छ, कन्ट्रोल छ, कन्ट्रोलले जस्तै हाम्रो वर्डतिर जसरी सिलेक्ट हुन्छ नि, हाम्रो अरू टुलहरू पनि सेम यस्तै गरेर यहाँ पनि सिलेक्ट हुन्छ। सो यसको यति छ है।